भाइ चाहिँ हो सुत्यो।
Yo, what's up? आम्बो। त अस्ति हो प्रेग्नेन्ट थिइस् होइन?
कति नानी जन्म्यो भनेको?
माछाको सुप हो।
यो मेन गरी मेरो लागि होला है, सुत्केरीको लागि। सुत्केरीको हालत त्यस्तो छ है फेरि।
मै खाएको तिर्खा लागेर।
हेलो, गुड मर्निङ गाइज, अनि तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि हामी चाहिँ अहिले के गर्दैछ तपाईँहरूलाई देखाउँछु ल। यहाँ हेर्नुहोस् न गाइज, रायनको यहाँ नेल कटिङ सेरेमनी हुँदैछ भन्दै लास्टमा चाहिँ हेर्नु न, नेल काट्दैछ यो इलेक्ट्रिकवालाले। गाइज, हामीले आज नै चलाएको यो चाहिँ इलेक्ट्रिकवाला हो। हेर्नु न, उनीहरू रायन चाहिँ फेरि कस्तो मस्त निदाइरहेको छ नि त हो। अन्त गाइस, मैले तपाईँहरूलाई भनेको पनि थिएँ, हिजोको भ्लगमा भनेको थिएँ है कि रायनले चाहिँ के भन्छ अब हुन्छ नि, अर्को ग्लोभ्सवाला लगायो भने चाहिँ उसले फुकालिहाल्छ हो। त्यो वाला त हुँदै हुँदैन रहेछ हो। त्यो चाहिँ म कसैलाई पनि सजेस्ट गर्दिनँ होला हौ। अब हुनु त अब अरूहरूलाई हुन्छ, त्यो बान्नेवालाहरू त हुन्छ, अरू पनि हुन्छ नि ग्लोभ्स के बान्नेवालाहरू त, त्यो पनि हुन्छ, त्यो पनि को को बेला उसलाई लगाइदिन्छ। तर भए पनि बिचरा हातमा के ग्लोभ्स बेसी त्यो मिटन लगाउँदा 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 चाहिँ उसको हात पनि दुख्छ जस्तो लाग्छ नि त। अनि त्यही कारणले गर्दाखेरि त्यो त अब अर्कै कुरा भइहाल्यो हो। अहिले चाहिँ टी सर्टमै ग्लोभ्सवाला पाउँदो रहेछ नि त, कति 0 टु 3 मन्थसम्म पाउँदो रहेछ हो। त्यो पनि उसलाई सानो भयो, मैले तपाईँहरूलाई भनेको थिएँ भ्लगमा नि, त्यो पनि सानो हुन थाल्यो। त्यहाँदेखिको त उता ठुलोलाई त पाउनु पनि पाउँदैन रहेछ हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ नेल चाहिँ नि फेरि उसको लामो भइसकेको थियो। हामीलाई पनि कोही बेला लाग्थ्यो नि, म कोही बेला फिडिङहरू गराउँदाखेरि मेरो यहाँतिर लाग्दा कस्तो लाग्दो हुन्छ नि, घोच्थ्यो उसको नङले होइन, कस्तो तिखो थियो नि त उसको नङ। अनि त्यहाँदेखिको चाहिँ कोही बेला उसले पनि अब त्यो नङहरू तपाईँहरूले यादै छ, नानीहरूले कस्तो अनुहारतिर लगेर कोतारेर गर्छ होइन, अन्त रातै हुन्थ्यो हो। त्यही भएर चाहिँ यो इलेक्ट्रिकवाला चाहिँ हामीले जब बेबीको सपिङ गरेको थियो, तपाईँले पनि देख्नु भएको होला त्यो भ्लग है, त्यतिखेर नै मैले तपाईँहरूलाई देखाएको थिएँ यो इलेक्ट्रिकवाला पनि हामीले अर्डर गरेको छ भनेर। तर मैले चाहिँ पुरा डराउँदै थिएँ, टाइसनले चाहिँ गर्नुपर्छ गर्नुपर्छ, नेल यही इलेक्ट्रिकवालाले काट्नुपर्छ भन्दै थियो होइन। अन्त म चाहिँ पुरा डराइरहेको थिएँ, अब यो होसो सो नकाट हौ, भरे हातहरू काट्यो भने के भयो भने भनेर, स्किनहरू काट्यो भने भइरहेको थियो। तर टाइसनले चाहिँ युट्युबमा मलाई देखायो होइन, अब यस्तो हुन्छ हुन्छ, यो 1 मन्थको लागि पनि हुन्छ, 1.5 महिनाको लागि पनि हुन्छ हो, हुन्छ कि डराउनु पर्दैन भनेर भन्यो नि त। त्यहाँदेखिको लो काट भनेर भने होइन मैले होइन। त्यहाँदेखिको यहाँ काटेको, ऊ मजाले काट्दो रहेछ त अन्त है।
हेर न, सेफ, केही पनि हुँदैन स्किनमा नि।
स्किनमा पनि केही नहुँदो रहेछ नि त गाइस।
यत्रो केही छैन।
हो, हेर्नु त, खै जुम गरौँ न अलिक। अँ हो, यो त काट्यो है।
कस्तो लामो छ।
यो कस्तो लामो थियो गाइस। यी यहाँ देऊ न नानु।
यो हेर, यहाँ हेर न, यहाँ हेर त न। अप्ठ्यारो भयो भाइलाई।
भाइलाई पो निदाइरहेको छ भाइ।
यता हेर न, यस्तो छ नि त।
अन्त त है। एकदम सेफ हुँदैछ गाइस यो चाहिँ। रायन सुतिरहेको छ त मस्त।
एकैछिन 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 है।
अन्त गाइस, दिन चाहिँ यस्तो दामी भइरहेको छ कि के चाहिँ भन्नु र है। यस्तो दिनमा चाहिँ हामी चाहिँ अब ट्राभल गर्दैछौँ। वाउ, पानी पर्छ भनेर टेन्सन लागिरहेको थियो। पानी पऱ्यो, डरलाग्दो पानी परेको भए त अब क्यान्सल गर्नु पर्थ्यो नि त। धन्न क्यान्सल चाहिँ भएन, खुसी लागिरहेको छ गाइस। आज त्यो दिन आयो जब चाहिँ हामी ट्राभल गर्न आँटेको छ है। अनि कहाँ गर्छ त्यो पनि तपाईँहरूलाई रिभिल त गर्छु म, तर पहिला अब नानीलाई नुहाइधुवाइ गरौँ न है। नुहाइधुवाइ गर्नु छ नानीलाई हो। अन्त अब चाहिँ ऊ मजाले सुतिरहेको छ। जहिले ऊ नुहाइधुवाइ गर्ने बेलामा चाहिँ सुत्छ हो। पहिला पनि अब यता भाउजूले गरिदिनु हुन्थ्यो नि त, तपाईँलाई यादै छ। जहिले भाउजू चाहिँ अफिसबाट आउनु आँट्दाखेरि ऊ सुतिरहेको हुन्थ्यो हो। जहिले नुहाउने बेलामा ऊ के भन्छ मजाले सुत्छ हो। आज पनि त्यस्तै भइरहेको छ। आमा र टाइसनले नुहाइदिनुहुन्छ, किनकि नुहाएर गएको छ भने चाहिँ अब उसलाई पनि अलिकति फ्रेस हुन्छ नि त होइन, त्यही कारणले गर्दाखेरि चाहिँ हो। अन्त यहाँ मजाले उसको पापाले दामी हुँदो रहेछ यो चाहिँ गाइज। यो ब्याट्रीवाला रहेछ, म त चार्जेबल सोचेको थिएँ कि ब्याट्रीवाला रहेछ यो। लो गाइज, उसले चाहिँ अब लगेको अरे धुनुको लागि हो, किनकि हामी एक हप्ता बाद मात्रै आउँछ नि त, त्यही भएर चाहिँ उसले आफै हातले मजाले धोएर चाहिँ सुकाइदिइराख्ने अरे हो। यतिको चाहिँ हुनु पऱ्यो जोस चाहिँ है। लु अब चाहिँ टाइसनले चाहिँ सामानहरू सब गाडीमा हाल्नुको लागि लाँदैछ हो।
पहिला त
यो ब्यागमा चाहिँ तिम्रो छ, यो ब्यागमा चाहिँ मेरो छ, यहाँ चाहिँ नानीको छ।
पहिला दुइटा थियो, अब तिनवटा भयो नि त।
अन्त त पहिला दुइटा, अहिले तिनवटा।
अलिक
ए अन्त हौ सुन न, यो चाहिँ कहिले टाल्छौ?
एकछिनमा टाल्छु।
उयो गाइज, हामीले चाहिँ हेर्नु यो कहिले किनेको होइन। हेर्नु न, यो बेबी अन बोर्ड कहिले किनेको होइन, तर गाडीमा टाल्नै भ्याएको थिएन हो। कहीँ त गएको पनि त थिएन त्यस्तो बेबीसँग है।
एउटा दिइराख, अहिले टाल्दै राख्नु पर्यो।
अँ टालिराख न बेबीसँग, फेरि कहीँ त त्यस्तो टाढो त गएकै थिएन, त्यही भएर चाहिँ हामीले टालेको थिएन।
भोलिदेखि एउटा
अन्त एउटा अर्को गाडीलाई, यो ठुलो गाडीलाई हो। अन्त गाइज अब चाहिँ लिएर जाँदैछ। अन्त अब चाहिँ बेबी अन बोर्ड टाल्नु जान्छौँ हो। अन्त गाइज सुन्नुहोस् न, के भन्छ, मैले त यहाँ मेकअपहरू त गरिसकेँ हो। अन्त कति बादमा मेकअप पनि गरेको कि कस्तो गर्नु बिर्सेको जस्तो पो हुँदो रहेछ। यो लाइनर पनि लाउनु बिर्सेको जस्तो हुँदो रहेछ होइन। तर मलाई त्यस्तो मेकअप त आउँदैन पहिलादेखिको, त्यस्तो डरलाग्दो अब हुन्छ नि मजाको अब प्रोफेसनल वेमा त आउँदैन, जस्ट अब हल्का फुल्का क्या हो त्यस्तोहरू चाहिँ गरिहाल्छु हो।
अन्त यहाँ चाहिँ मैले गरिसकेको छु हो। अन्त लुगा चाहिँ अहिले एकछिनबाट फेर्छु हो, किनकि नानीलाई फिडिङहरू गराउनुपर्छ नि त फेरि हो। त्यही कारणले गर्दाखेरि एकछिनबाट फेर्छु हो। नानी चाहिँ यहाँ मजाले सुतिरहेको छु। उसको चाहिँ नुहाइ धुवाइ सबै सक्यो हो। अन्त के भन्छ, योपालि चाहिँ उसलाई अलिकति घाममा नै सेकायो हो, किनकि अब फेरि अङ्गेठीहरू फुकिबस्नु भ्याउँदैन नि त। आमा पनि बिजी हुनुहुन्छ, यता लुगा धुनु, यता सबै थन्को मन्को, फेरि प्लान्टहरू होइन, आमाको प्यारो प्यारो प्लान्टहरूलाई फेरि होइन मजाले होइन राम्रोसँग राख्नु पऱ्यो नि त। फेरि पानी झरीमा अहिले कस्तो पानी पर्दैछ, फेरि तपाईँहरूलाई थाहा भएकै कुरा हो है। अन्त त्यही भएर चाहिँ आमाले चाहिँ मजाले प्लान्टहरू मजाले मिलाएर राख्नुहुँदैछ हो। अनि अघि नै हामीले खानापिनाहरू त सब खाइसक्यो हो। अन्त अहिले चाहिँ टाइसन चाहिँ अब यो सामानहरू पुऱ्याउनु जानु भएको छ। खै गयो फर्केर आऊ, आएछौ त फेरि, जाउँ न। ल गाइज, अब चाहिँ हामी चाहिँ यहाँ रेडी पनि भइसकेको छ हो। अनि के भन्छ, कस्तो झिलिक झिलिक गरेको हौ। अनि बाबा चाहिँ यता बजार जानुभएको छ हो कामले हो। अनि त्यही भएर चाहिँ बाजे बाजे पऱ्यो, नानीको बाजे बाजे बेसी भनेर क्या। अन्त बाबालाई चाहिँ हामी चाहिँ बजारदेखि पिकअप गर्नेछ हो। फिलहाल घरदेखिको चाहिँ म, टाइसन, अन्त यता आमा चाहिँ हिँड्नेछ हो। अन्त यहाँ अब छिटो छिटो गएको, अघि नै हामी त खास 12 बजीदेखिको जान्छ सोचेको थियो, तर हेर्नु न के र के गर्दाखेरि अब आमाहरू बिचरा टाइसनहरू के र के गर्दाखेरि चाहिँ 2 बज्न आँटिसक्यो हो। अन्त अब चाहिँ कुदेको हो। अन्त अब यहाँ के के चार्जरहरू बोक्नुपर्छ हो, सामानहरू निकै छ नि गाइस, के केहरू। अघि त टाइसनले आधी त हालिहाल्यो हो। अन्त यिनीहरू त हेर्नु न, अब फिडिङ पिल्लोहरू त बोक्नै पऱ्यो हो, फेरि गाडीमा साह्रो पर्छ नि त, यिनीहरू योहरू बोक्नै पऱ्यो हो। मेरो मेकअपको सामानहरू यहाँ छ हो।
तातो भयो होला कि उयो हेर्नु त।
भाइ रेडी चाहिँ अब फर्स्ट टाइम जानु आँटेको छ है हामीसँग घुम्नु। Bye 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 bye. क्या सिरियस अनुहार पार्यो आम्बो भाइ, यहाँ कस्तो सिरियस अनुहार पारेको अन्त उसले चाहिँ।
यहाँको चाहिँ बाजे हाल्यो।
ल मजा आएछ हौ ल त्यहाँ, हेर्नु न
ए नि
भाइ,
नचलाऊ है भाइलाई,
मजा आएछ उसलाई।
भाइलाई नचलाउनुहोस् है, नचलाउनुहोस्, नचलाउनुहोस्।
आमा होइन,
आमामा भाइलाई त
निन्द्रा लाग्यो। ल उसलाई यो ठिक हुने रहेछ गाइस। यहाँ त यो अस्ति नै हाम्रो मम्मीहरूले गिफ्ट दिनुभएको थियो नौरनमा, हुन त हाम्रै चोइसमै मगाएको हो मम्मीहरूलाई के दिनु अरे कि। अन्त हामीले यो बेबी हगको यो दिनु नि भनेर के कार सिटर भन्दो रहेछ हो। यो चाहिँ गाडीहरूमा जानु कहाँ कहाँ ट्राभलहरू गर्नु सजिलो हुँदो रहेछ नानीहरूको लागि, त्यसै कारणले गर्दा यो मगाएको थियो हो। अन्त यहाँ छ अहिले चाहिँ, आज चाहिँ उसले यसमा बस्नु पाए। लु भएको अब। लु गाइज, अब चाहिँ हामी हिँड्नुपर्छ हो। तर ठिकै छ, शीतल शीतलमा गएको नै है। हुन त घाम त लागिरहेको छ, के शीतल भन्नु। आज त्यहाँ तल रानीपुल सिङताम पुग्दा त झन् अब फप फप हुन्छ होला हो। तर पनि अब बिचरा नानीलाई चाहिँ अब कहिले पनि गरम बेसी त खाएको छैन उसले, तर पनि अब हामी चाहिँ अब लाँदैछ। तर ठिकै छ, बानी पनि गराउँदै गर्नुपर्छ है। फेरि चिसो जग्गा मात्रै राख्यो भने गरम जग्गामा बादमा जाँदाखेरि उसलाई अलिकति प्रब्लम हुन्छ। त्यसै कारणले गर्दा अलिकति सानोदेखिको बानी गराउँदै गर्नु पऱ्यो नि त है।
गाइस भाइ चाहिँ हो सुत्यो।
ए यहाँ पनि छ त एउटा ताला भाइ, खै अर्को चाबी चाहिँ?
सो हेभी। एकछिन मात्रै बोकेको मैले चाहिँ, एकछिन मात्रै बोकेको।
सुत्यो उता हेर न।
मजा आएछ उसलाई, अघिदेखि राखेको मजा आइरहेछ। ल उसको पापाले चाहिँ यहाँ मिलाइ पनि दिएको छ हो। टोपीले गरम हुँदैन उसलाई? टोपी कहिले खोलिदिने? अलिकछिनमा खोल्दा हुन्छ होला है। यहाँ चाहिँ मजाले मिलाइसकेको छ उसलाई चाहिँ हो। अब यो पुरा डर पो लाग्दैछ त्यसो राख्दा त। हुन त मजाले सिट बेल्टहरू डल्लै मजाले लगाएको छ हो। आमाले चाहिँ त्यहाँ फ्रिजै मार्नु बिर्सिनु भएछ कि, त्यही भएर छिटो छिटो फ्रिज मार्नुको लागि गइरहनु भएको छ हो। त्यही हो। अन्त है वाइप्सहरू छेउछेउमा राख्नुपर्छ है, नानीको डाइपरहरू फेर्दै जानु पऱ्यो नि त होइन। त्यही हो गाइस। अनि यहाँ मेरो फिडिङ पिल्लोहरू यहीँ छ हो, सबै यहीँ छेउछेउमा राखेको हो। अहिले फेरि उसलाई अब फिड गराउँदाखेरि त मैले अगाडि ल्याउनु पऱ्यो हो। त्यही कारणले गर्दाखेरि चाहिँ बाबा त मैले तपाईँलाई भनिहालेँ हो, माथि बजारमा हुनुहुन्छ, बजारमै पिकअप गरिकन जानेछ हो। अन्त आमा चाहिँ फ्रुट्सहरू बिर्सिनु भएछ नि त फ्रिजमा, फ्रिज मार्नु पनि बिर्सिनु भएछ, प्लस फ्रुट्स पनि ल्याउनु बिर्सिनु भएछ। यो चाहिँ बाटोमा खानुको लागि हो।
2 बजिसक्यो, दुई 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 दुई।
2 बजिसक्यो नि हो। ल चल्दिउँ चल्दिउँ चल्दिउँ, हामी सबैजना अब चल्दिउँ हो। के गर्छौ ल? ए बाबा चाहिँ मकै किन्नुको लागि झर्नुभयो हो, छान्नु अरे मकै। यहाँ हेर्नु सक्नुहुन्छ।
होइन,
म त खान्दिनँ हौ, अह त्यस्तो खानु मन छैन मलाई मकै।
खाँदैन।
ल गाइस, मैले पनि खाएको। हुन त मलाई खानु त मन थिएन कि, तर आमाले खानु कि खानु अरे नि त, सानो भएर भए पनि त्यही भएर चाहिँ खाएको। मिठो मिठो रहेछ।
गुलियो
सिजन आएको क्या अब है।
गुलियो छ त, गुलियो छ।
अहिले चाहिँ दोकानमा गाइस एकछिन रोकिरहेको छ हो, अलि के केहरू किन्न। मकै खानु चाहिँ मनपर्छ कि, तर दाँत मुखमा साह्रो कालो लाग्छ है। ल गाइस, यहाँ चाहिँ अब टाइसनले चाहिँ खानु पनि थालिसकेको छ सुक्खा रोटी, भेराइटी छ सब्जी त है।
अचार, गोर्खे अचार, चाना दामी रहेछ।
मिठो भयो, मिठो भयो। आमा, म र बाबाले चाहिँ मोमो मगाइरहेको छ, चिकन मोमो हो। मोमो त दामी रहेछ नि त हौ। अन्त कत्रो आम्बो, त्यही त सोच्दैछु म, तर खाएन नि तिमी छौ त अन्त।
के लगिदिनुहोस् न यो।
म चाहिँ एक प्लेट चाहिँ लगिदिनुहोस् न भनेको सुने कि।
होइन होइन, यो
लु गाइज, हामी चाहिँ अब टन्नै अगाडि पनि निस्केको हो। यस्तो डरलाग्दो गरम भएको जस्तै भयो कि हुन्छ, त्यस्तो शीतलै छ तर भए पनि अब त्यो के हो, अब जाडोमा थियो अस्ति बसेर बसेर होला कि यहाँ चाहिँ उयो भएको अलिकति हपहप भएको जस्तै भयो कि हुन त अब त्यो शीतलै छ, अघि पानी पऱ्यो होला कि त्यही कारणले गर्दा शीतल त शीतल भइरहेको छ हो। यो त नानी हालिदेऊ।
नानी आयो, नानी आयो।
नानी नानी नानी। आम्बो भाइलाई त क्या गरम भएछ, तर उसलाई पुरा सन्चो भइरहेको रहेछ है, रुएन त्यो उयोहरू केही गरेन है। हौ नभए उसलाई त अस्पट भयो भने त रिसाउँछ नि त। सन्चो सुतिरहेको छ हेर्नु न, यसरी नै सुतेको हो, मजा आयो उसलाई नि है भाइ। फाइनली गाइज हामी चाहिँ आइपुग्यो, लड्दै पढ्दै भनेर लास्टमा चाहिँ राम्रै आइपुग्यो हो। ए कस्तो मजाले सुतेको हेर न, यहाँ अब पुग्यो हामी। आज तपाईँहरूले पनि याद पाउनु भयो होला हो हामी कहाँ आएको भनेर। ब्रिज चाहिँ अब भुक्छ होला है पुरै डरलाग्दो। म बजाउँथेँ है। ल नानीलाई उठाउँछ होला उसले, ब्रिजलाई बाँधिहाल्नुपर्छ पहिला।
आमामामा, के छिटो आइपुगेछ अन्त हेर।
के छिटो कि ढिलो हो?
ए छिटो छिटै पो त।
के हो?
वा।
वा कुन चाहिँ म अहिले बोक्दिनँ यहाँ, म खोर्सानीहरू समात्नु ल्याएछु कि अन्त खोर्सानीहरू समात्दै ल्याएछु।
के खाएको हो?
दाजु
Yo, what's up? आम्बो,
ला म त यता त अर्कै छ, यहाँ फेरि अर्कै छ भन्छु नि।
त्यही त भनेको,
सबैजना छन् यहाँ,
ए हो, अनि तिमी त
लाइभ लाइभ पो हुनु पऱ्यो।
लाइभ गर्दैछु, बोलिरहेको छु नि।
बोलेको छैनौ अन्त। ओ नानी ठुलो भएको छ है,
एकछिन कसरी मैले छुन्दा हुन्छ यसरी नि, छुन्दा हुँदैन नि
हुन्छ सुन्दा।
कत्रो ठुलो भएछ हौ नानी त अन्त,
नाइस नाइस।
अँ
साँच्ची रेला गरेको होइन। आम्बो,
साँच्ची नै त्यही त।
ठुलो भएछ।
अन्त ठुलो त भएछ।
सुतेको सुतेको गाडीमा
हेर।
एकछिन नानीलाई भित्र राख्नुपर्छ ल, उयो के भन्छ बाहिर के के पकाउँदैछ, खोकी लाग्यो
मजा आउँछ।
एकछिन त्यहाँ राखेको
हो। आइपुग्यो हामी।
सुतेको सुतेको
हजुर।
हुन्छ, आउनुहोस् न।
झुक्यो त,
गरम गरम भएन हौ तिमीलाई।
गरम भयो गाइस हो। आम्बो बाबा कति बाद नानी भेटेर कस्तो लाग्यो तपाईँलाई?
एकदम खुसी लाग्यो नि, अलिक खेलाउनुपर्छ।
अहिले खेलाउनुपर्छ। आम्बो ब्रिड क्या लाग्दो भुक्दैछ। ब्रिडलाई त नि होइन नदिएको त गाइस कति भइसक्यो होइन। अब एकछिनबाट भेट्छु ब्रिडलाई पनि हो। अब क्या लाग्दो गरम भयो। ए यता त उयो गर्दै होला हो।
त्यो त अस्तिको प्रेग्नेन्ट थिएछ होइन?
कति नानी जन्म्यो भनेको के के भनेको?
म अहिले हेल्थ भएछ।
ए जस्तोको त्यस्तो छु भनेको। अन्त अँ जस्तोको त्यस्तो छ अरे गाइस, म चाहिँ खुसी लाग्यो मलाई चाहिँ हो।
राम्रो हो, राम्रो हो, खुसी लाग्यो।
उसले नभए हतपत मलाई कम्प्लिमेन्ट दिँदैन कि है, नभए दाजु बहिनीहरूले हतपत।
अब आमा भयो भने दिनु पऱ्यो नि कम्तीमा।
अँ ए आमा भएर मात्रै दिएको, आमा नभन मलाई, ए दिदी हो म, दिदी नानीको हो गाइस। अन्त अब के के पकाउँदो रहेछ हेर्नु ल यहाँ। ब्रिड भुकेको भएछ, के के पकाउनु भयो आमा?
मैले यो माछाको सुप हो,
यो मेन गरी मेरो लागि होला है, सुत्केरीको लागि।
सबैको लागि, सुत्केरीको लागि पनि हो।
गाई सुत्केरीको हालत चाहिँ यस्तो छ है फेरि।
अनि यो चाहिँ चिकन चिल्ली बनाइदिँदैछु हो, आमालाई बाबालाई बनाइदिएको हो।
वा आमाको फेभरेट।
अब यसमा चाहिँ पहिला मही खाइहालौँ ल।
अँ मै खान्छु मै। अँ गाइस मै खानुपर्छ मै। अँ मै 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 स्विमिङ पुल जान्छु भन्थ्यो, नजाऊ है कि जान्छौ? ए अघि त नभए भन्थ्यो म भरे आइहाल्छु नि स्विमिङ पुलमा भन्दै थियो। अब चाहिँ गाइस जुत्ता नखोलिकन पस्छु, मम्मीले मजाले घर पुसेको रहेछ कि जुत्ता नखोलिरहेछु। हेर्नु न ब्रिट, ब्रिट ऊ पुरा खुसी भयो। यहाँ आइज ब्रिट, अघि चल्यो चल्यो गयो। उसलाई पनि नानी हेर्नु मन पर्यो होला हौ, नानी हेर्नु मन पर्यो होला ब्रिटलाई पनि। ब्रिटले झन् देखेको छैन नि त है एकपल्ट पनि गाइस, ब्रिटले चाहिँ देखेको छैन। ब्रिट आमा होइन अघि नै ऊ मसँग चाहिँ उफ्रिसक्यो हो। अन्त त्यही हो। अब फ्यानको कहाँ छ अफ?
किन?
एकछिन न केही बोलेको सुन्दैन नि त। ए उल्टा स्विच पो रहेछ त्यो त। अनि गाइस बल्ल बल्ल आइपुग्यो हो। ब्रिटले पनि अब उसको भाइ देखेको छैन कि, अन्त पुरा उयो गरेको होला नि त, उफ्रेको होला कि। तर फेरि अब अलिकति उयो के भन्छ, यो चाहिँ फेरि उफ्रिन्छ नि त, त्यही भएर डर लाग्छ नि त हामीलाई चाहिँ। त्यही भएर यस्तो उफ्रेर जान्छ नि त, यो चाहिँ पुरा उफ्रिन्छ, यो चाहिँ यसको बानी त्यस्तो छ कि भरे यस्तो कोतारीहरू पठायो भने डर लाग्छ नि त।
यस यस
अन्त त्यही हो गाइज हो, बल्ल बल्ल आइपुग्यो।
यस।
अन्त हामी अरू काहीँ होइन होइन, यता सिलगढी आएको थियो हो। अन्त मम्मी बाबाहरू चाहिँ अस्ति भर्खरै आउनु भएको, मम्मी बाबाहरू पनि। अन्त अब गान्तोकमा त अलिकति चिसो नै छ, अलिक तातो खोजेर आउनु भएको। प्लस यता डक्टरहरू पनि देखाउनु छ नि त मम्मीको, त्यही भएर चाहिँ आउनु भएको थियो सिलगढी चाहिँ हो। अन्त डक्टरहरू देखाउनु छ भने चाहिँ सिलगढी कुदिहाल्छ नि त। कतिवटा त अब ट्रिटमेन्टहरू त यता हुन्छ नि त, हुन त उता गान्तोकमा पनि हुन्छ, सिक्किममा पनि हुन्छ, तर पनि अब कतिवटा कुरा चाहिँ है यता हुन्छ, पहिलादेखिको फेरि यतै देखाएको हो। अन्त गाइस अर्को कुरा चाहिँ यता के भन्छ, हामी मेन गरी अब यता आमा हामीहरू चाहिँ मेन गरी अब घुम्नु पनि आएको होइन, यहाँ पनि हामी डक्टरै देखाउनु नै आएको हो, तर आमा र बाबाको देखाउनु आएको हो। त्यही भएर चाहिँ अचानक हामी चाहिँ सिलगढी आएको नि त। आमाको पनि सानो त्यो के भन्छ घाउहरू निस्केको रहेछ बडीमा हो, त्यही भएर स्किन डक्टर देखाउने। बाबाको पनि यस्तो ढाडहरूमा कुनै के भएको रहेछ हो, त्यो पनि डक्टर देखाउने छ। भोलि पर्सि कहिले हुन्छ हो देखाउने हो है। अनि त्यही कारण मेन रिजन चाहिँ त्यही हो हामी आउने चाहिँ हो। तर अब आएको बेलामा अलिअलि यताउता त जान्छ, तर पनि मेन चाहिँ अब डक्टर नै देखाउनुको लागि आएको हो है। फाइनली आइपुगिसक्यो, कस्तो गरम भयो अब चाहिँ गाडीभित्रै बसेर हो। नानीलाई चाहिँ एकदमै मजा आएछ हो, यस्तो मजाले सुतिकन आएको कि अब मैले सोचिरहेको थिएँ फर्स्ट टाइम यस्तो लङ ट्राभल गरेको हो, नानीसँग कति चाहिँ गाह्रो पर्छ होला भनेर सोचिरहेको थिएँ हो। तर अब के भन्छ आमा बाबा भएर पनि होला सायद हो, अलिक हामीलाई चाहिँ त्यस्तो परेन। अब पछाडि आमा बाबाहरूसँग बस्थ्यो, अन्त उसलाई भोक लागेको बेलामा चाहिँ अगाडि म ल्याउँथेँ हो, त्यहाँदेखि फिड गराउँथेँ, फेरि पछाडि आमा बाबाको पनि पठाइदिन्थेँ हो। त्यसरी चाहिँ मजाले सुतिकन आयो, त्यस्तो साह्रो चाहिँ पर्दैन रहेछ। 1.5 मन्थ्सको नानीलाई चाहिँ हिँडाउनु चाहिँ साह्रो परेन, तर आफआफ्नो हुन्छ है। अब के भन्छ हामीले त अब त्यस्तो साह्रो परेन, अब आफआफ्नो नै हुन्छ है, आफआफ्नो बेबी अनुसारै हुन्छ है। हामीलाई चाहिँ अब परेन, जस्तो कुरा सेयर गरेको। यहाँ हुनुहुन्छ, यहाँ मै अब गाइस मैसँग
मै खाएको तिर्खा लागेर।
अन्त ल खाइहाल्नु न। ल। अब क्या शीतल भयो नि हौ। आम्बो।
है नानी।
ल म बोकिदिन्छु। बाई, आइपुग्यो बाजे बोजूकोमा। सोजा रे निन्दिया सोजा।
फेरि आम्मामामा, खुट्टा त भुइँमै नराख्ने भन्छ नि।
भन्छ।
एउटा भिडियो देख्यो, यसो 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 गरेको दिन्छ कि सुत्छ नि।
उतापट्टि यो सिरानी राखिदिउँ होइन।
त्यस
सोजा निन्दिया सोजा रे सोजा निन्दिया सोजा।
निन्दिया सोजा रे। लो गाइज, अब चाहिँ हामी चाहिँ आइ पनि पुगिसकेको थियो। तपाईँहरूलाई कहाँ हो कहाँ भनेर भनिरहेको थिएँ मैले होइन भ्लगमा होइन, कहाँ गएको भनेर त्यो चाहिँ बादमा भन्छु भनेको थिएँ है। अनि तपाईँहरूले कतिजना चाहिँ हिजोको भ्लगमा चाहिँ गेस पनि गर्नुभयो, राइट गेस गर्नुभयो हो। प्रायःले नै भन्नुभएको थियो सिलगढी भनेर। अन्त के भन्छ मम्मीले त हालि पनि सक्नु भएको रहेछ सिलगढी भनेर है, रायलहरू आउँछ भनेर।
सुत्यो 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 सुत्यो।
त्यही कारण त भनेको रहेछ त मलाई के भन्छ आन्टीको आन्टी एन्टरटेनमेन्ट भ्लगमा देखेँ नि भनेर होइन। अनि गाइज आज आइपुगिसक्यो हामी सिलगढी। अब 1 विकको लागि आएको है। मेन त अब डक्टर देखाउनु आएको, मैले तपाईँलाई भनिहालेँ, आमा बाबाको पनि डक्टर देखाउनु छ, प्लस मम्मीको पनि त डक्टर देखाउनु छ है। यहाँ हेर्नु न नानी सुतेको आमै।
म त नानी त गरमले क्या ला गरम हप्पप हुन्छ होला भनेर टेन्सन लागिरहेको थियो।
उसलाई त गरम भएर
त्यही कारण हिजो क्या
मजा पो गर्यो उसले त।
सुत्यो, मजा पो सुत्यो त उसले
अँ
हिजो पनि मैले गरम चाहिँ अलिक छ है नानी सक्छ कि त भने होइन, टेन्सन भएको नि मलाई त ला नानी।
त। मम्मीलाई टेन्सन हुन्छ बिचरा हो।
अहिले त हेर्नु नि उसलाई त मजाको भएछ,
कहाँ ओढाइदिएको हौ? ए।
खुट्टामा त्यो।
मजाको भएछ।
सो गाइस त्यही थियो। अन्त आजको भ्लग पनि कस्तो के लाग्यो है। अन्त भोलिदेखिको सिलगढीकै भ्लग आउनेछ है, हेरिदिनुहोस् होला है। जसरी माया दिनुभएको छ त्यसरी नै दिनुहोस् होला है। अन्त आजको भ्लग पनि यता राख्दैछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.